हो सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा। र हाम्रो यो अभियानमा चाहिँ आज मलाई पनि केही कुरा राख्ने मौका दिनुभएको छ। हाम्रो यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका राजेश खिम्बुङ दाई अनि हाम्रो कार्यक्रम सञ्चालक दाईलाई पनि धन्यवाद। र यो चाहिँ राष्ट्रिय समस्या हो। यो सहकारी को जुन काण्डहरू अहिले चलिराखेको छ, यो भनेको चाहिँ राज्य संविधान बनाउँदाखेरि नै समस्या भएकोले संविधान यो चाहिँ ठुलो इस्यु हो, यो चाहिँ साधारण इस्यु चाहिँ यो होइन, होइन। यो त संविधानमै यहाँ समस्या भएको कारणले गर्दा, त्यो संविधानमा भएको त्रुटिको कारणले गर्दा देखिएको विविध समस्याहरू हुन् यो। र यो संविधानमा नै चाहिँ हामीलाई चाहिँ यो विभिन्न ब्याङ्कको ब्याजदर लगाउन दिने कानुन बनाउने जुन चाहिँ संविधानदाताहरू छ, सबैजना यो अहिलेको समस्याहरूको भागीदार हो, होइन। जो जो प्रतिनिधि सांसदहरू छ माथि कानुन बनाउने, तिनीहरू सबै चाहिँ यो समस्याको चाहिँ भागीदारहरू हो भनेर चाहिँ म जनतालाई बुझाउन चाहन्छु। किनभने जनतालाई सत्य तथ्य कुरा के हो भन्ने कुरा जनताले बुझ्नु भएको छैन। त्यो भएको कारणले गर्दा अहिले चाहिँ अन्यलग्रस्त छ, होइन। यो चाहिँ सहकारी काण्डमा त्यो ब्याङ्कको ब्याजदर लाउनु 15%, 20%, 25% लाउनु दिनु नै चाहिँ यो चाहिँ माथि संविधान बनाउने जुन जुन नेताहरू हुनुहुन्छ, जुन जुन राजनीतिक दलहरू छ, तिनीहरूको चाहिँ लापरवाहीको कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू आएको हो भनेर म सम्पूर्ण धरानवासी जनताहरूलाई पनि जानकारी गराउन चाहन्छु। र सम्पूर्ण जनताको ध्यान आकर्षण हुनुपर्छ यो कुरामा। र यो साधारण समस्या होइन, केन्द्रको कारणले गर्दाखेरि निस्किएको समस्याहरू हुन् र विज्ञहरूले बार बार भनिरहेको छ, यो खालको चाहिँ कानुन नीति नियमहरूले गर्दाखेरि भोलि समस्या आउँछ, जनतालाई यो समस्या आउँछ भनेर उतिखेरै संविधानको चाहिँ विरोध गरेको थियो, होइन। त्यो चाहिँ अहिले देखिराखेको हो। यो साधारण समस्या होइन र यो चाहिँ तुरुन्तको तुरुन्त नेपाल सरकारले आजको आजै ब्याङ्कको ब्याजदरबारे चाहिँ कानुन, अन्तर्राष्ट्रिय कानुन चाहिँ यहाँ लागू गर्नुपर्छ। ब्याङ्कको ब्याजदर अरू विश्वको अन्य देशहरूमा 8% भन्दा धेरै लाउनु दिँदैन आफ्नो जनतालाई, तर हाम्रो सरकारले चाहिँ जथाभावी ब्याङ्कको ब्याजदर किन लाउन दिइराखेको छ? यसले गर्दा समस्या आउँछ र यो चुरोको कुरो रोगको सबैभन्दा मूल कुरो भनेको चाहिँ यो संविधानमा छ र संविधानमा नै कानुन बनाएर ब्याङ्कको ब्याजदर 8% भन्दा तल मात्रै लाउनु पाउनुपर्छ भन्ने खालको चाहिँ नीति निर्माण चाहिँ माथि गर्नुपर्छ केन्द्रमा, होइन। यो कारणले गर्दाखेरि यो म सम्पूर्ण धरानवासी जनताहरूलाई पनि जानकारी गराउन चाहन्छु। र हामीले यो साधारण तीन चारजनाको यो लडाइँ होइन, यो अभियान होइन, यो ठुलो अभियान हो, होइन। भोलि गएर चुरोको कुरो पुग्नुपर्ने ठाउँ भनेको त्यहाँ नै हो। हामीले सबै कुराहरू चाहिँ कानुन, अन्तर्राष्ट्रिय कानुन अनुसार मिलाएर बनाएको खण्डमा मात्रै ती समस्याहरूको समाधान भएर जानेछ, होइन। यहाँ सबैजना अहिले हामी जो जनता सहकारी सङ्घ संस्थाहरू चाहिँ के भएको छ भन्दाखेरि त्यो सबै चाहिँ हामी चाहिँ नालायक जस्तो, हामी चाहिँ एकदमै नैतिकहीन जस्तो हामी जनता चाहिँ देखिएको छौँ, बनिसकेको छौँ क्या। यो कानुनहरूले गर्दा, संविधानहरूले गर्दाखेरि चाहिँ हामी अनैतिक जस्तो मान्छे बनिसकेको छौँ। यो चाहिँ हाम्रो सरकारले को ध्यान आकर्षण हुनुपर्छ र तुरुन्तको तुरुन्त यो ब्याङ्कको नीति निर्माण गर्ने माथिबाट नै राम्रो खालको कानुनहरू निर्माण गर्नुपर्छ भनेर सम्पूर्ण जनता सचेत रहनु म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनी तथा लाई म आग्रह गर्न चाहन्छु। यति।